हेलो एसईई स्टुडेन्ट्स, आज हामी क्लासिफिकेसन अफ एलिमेन्ट्सको पार्ट 2 पढ्न जाँदैछौँ। योभन्दा अगाडि हामीले मेन्डेलिभ पिरियडिक टेबल भयो, मोडर्न पिरियडिक टेबल, यिनीहरू डिटेलमा एक्सप्लेन योभन्दा अगाडिको भिडियोमा गरेको छौँ। यो भिडियो हेर्नुभन्दा अगाडि एकचोटि त्यो भिडियो पनि हेरेर आउनु होला है, फेरि यो बुझ्न सजिलो हुनेछ। ल अब डाइरेक्ट हामी हाम्रो कोर्सतिर लागौँ। हामीले योभन्दा अगाडिको भिडियोमा यो केमिकल रियाक्टिभिटी के हो यतासम्म पढेका थियौँ। अब डाइरेक्ट हामी क्यारेक्टरिस्टिक अफ ग्रुपमा जानेछौँ। हामीले योभन्दा अगाडिको भिडियोमा के भनेको थियौँ भने कुनै पनि एलिमेन्ट्स यदि सेम ग्रुपमा छन् भने तिनीहरूको क्यारेक्टरिस्टिक के हुन्छ, सेम हुन्छ। र त्यसैको आधारमा अब के के अरू के के क्यारेक्टरिस्टिकहरू सेम हुन्छन् त तिनी एलिमेन्ट्सहरूको भन्दाखेरि सबभन्दा अगाडिको भ्यालेन्सीको कुरा आएछ। ल भ्यालेन्सीमा के छ भन्दाखेरि all the elements in the group generally have same valency भनेको छ। अब भ्यालेन्सी थाहा छैन भनेपछि यहाँ एकैचोटि यो अगाडिको भिडियोमा हामीले हाइड्रोजनको इक्जाम्पल दिएका थियौँ। हाइड्रोजनमा के थियो भन्दाखेरि एउटा इलेक्ट्रोन थियो त्यसको आउटर मोस्ट ओर्बिटमा, आउटर मोस्ट ओर्बिटको नाम के सेल थियो र एउटा ठाउँ के थियो, खाली थियो इलेक्ट्रोनको लागि। अब हाइड्रोजन के गर्ने थियो, या त आफूसँग भएको यो इलेक्ट्रोनलाई बाहिर फ्याँक्ने थियो या त बाहिरदेखि एउटा इलेक्ट्रोन के गर्ने थियो, ल्याएर आफ्नो स्टेबल स्टेट गेन गर्ने थियो। र के गर्ने थियो त, एउटा इलेक्ट्रोनको काम हुन्थ्यो नि त, यता एउटा इलेक्ट्रोन या त बाहिर फ्याँक्ने थियो या त के गर्ने थियो, भित्र ल्याउने थियो। त्यसैले यसको हाइड्रोजनको भ्यालेन्सी के भयो भन्दाखेरि 1 भयो। अब त्यसरी लिथियमको कुरा गरौँ। लिथियमको के छ भन्दाखेरि यो हाइड्रोजन यहाँ भयो, हिलियम यो यसरी टेबल बनाउन सिक्यो भने राम्रो हुन्छ। लिथियम यता, लिथियम कतिमा पऱ्यो, थर्ड नम्बरमा पऱ्यो। थर्ड नम्बरमा लिथियम पर्दाखेरि लिथियम यो एलआई भयो, यो एलआई भयो, यसको आउटर मोस्ट ओर्बिट यो आउटर मोस्ट ओर्बिटमा यो के सेल भयो, के सेल पछि के भयो, यो के एल सेल। ल यसमा कति छ, दुईवटा इलेक्ट्रोन छ र यो बाहिरको सेलमा कति छ, एउटा मात्र छ। अब यो लिथियम के गर्छ भन्दाखेरि यो लिथियमसँग यो बाहिरको यो के सेल भयो, यो एल सेल भयो। के सेलमा त ल दुईवटा इलेक्ट्रोनको मात्र स्पेस हुन्छ, तर एल सेलमा कति इलेक्ट्रोनको हुन्छ, 8वटा इलेक्ट्रोन अटाउन सक्छन् एल सेलमा। त्यसैले अब लिथियमसँग के छ, 8वटा इलेक्ट्रोन छ। लिथियमसँग आठ, सरी, लिथियमसँग के छ, एउटा मात्र इलेक्ट्रोन छ र बाँकी कति इलेक्ट्रोनको ठाउँ बच्यो भन्दाखेरि 7वटा इलेक्ट्रोनको ठाउँ के भयो, बाँकी रह्यो। अब यो इलेक्ट्रोनलाई के सजिलो होला त, इलेक्ट्रोन सरी लिथियमलाई के सजिलो होला त भन्दाखेरि यो एउटा मात्र जो इलेक्ट्रोन छ त्यसलाई बाहिर फ्याँक्न सजिलो होला नि आफ्नो स्टेबल स्टेट गेन गर्नको लागि। यो 7वटा इलेक्ट्रोन बाहिरदेखि ल्याउनुभन्दा पनि आफूसँग जो एउटा इलेक्ट्रोन छ त्यसलाई बाहिर फ्याँक्न सजिलो होला। त्यसैले यो लिथियम के गर्ला, आफ्नो एउटा इलेक्ट्रोन के गर्ला, बाहिर फ्याँक्ला। त्यसैले यसको भ्यालेन्सी कति भयो, 1 भयो। यो टेबलमा के भनेको छ त भन्दाखेरि यता number of in general valency of मेटलमा जतिवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ त्यतिवटै त्यसको के हुन्छ, त्यो भ्यालेन्सी हुन्छ भनेर भनेको छ। यो ठिक पनि हो, तर यसरी बुझ्नुभन्दा पनि यसरी यो कन्फिगुरेसन गरेर बुझेपछि राम्रो हुन्छ। त्यसैले हामी अब अर्को इक्जाम्पलमा जाउँ। एकचोटि हामी कार्बनमा जाउँ। र कार्बनको बनाएँ, कार्बनको कति बनाएँ, दुईवटा सेलहरू बनाएँ मैले। कार्बनको कतिमा पऱ्यो, hydrogen, helium, lithium, beryllium, boron, carbon. 6 नम्बरमा पुग्यो, 6 नम्बरमा कार्बन पऱ्यो। त्यसको इलेक्ट्रोनिक कन्फिगुरेसन, त्यसको एटोमिक नम्बर कति भयो, 6 भयो। ल 6 भन्दाखेरि कार्बनको कति भयो अरे, 6 भयो। 6 भन्दाखेरि दुईवटा इलेक्ट्रोन यता र बचेको कति, चारवटा इलेक्ट्रोन, 1 2 3 चारवटा इलेक्ट्रोन। चारवटा इलेक्ट्रोन के भयो, त्यसको आउटर मोस्ट ओर्बिट यो एल सेलमा भयो। एल सेलमा कति भयो अरे, आठवटा इलेक्ट्रोन हुनुपर्ने थियो, कति छ, चारवटा। र ठाउँ कतिको बाँकी रह्यो भन्दाखेरि एउटा, दुईवटा, तिन, चार, चारवटा इलेक्ट्रोनको के भयो, ठाउँ बाँकी रह्यो। ल अब यो कार्बनलाई के सजिलो होला त, आफूसँग भएको चारवटा इलेक्ट्रोन बाहिर फ्याँक्न सजिलो होला कि आफूसँग जो चारवटा इलेक्ट्रोनको ठाउँ खाली छ त्यो भर्न सजिलो होला? एउटै कुरा त भयो दुईवटा। चारवटा इलेक्ट्रोन फ्याँकोस्, यो भएका चारवटा इलेक्ट्रोन फ्याँकोस् या यो आफूसँग ठाउँ बाँकी रहेको चारवटा इलेक्ट्रोन्सको ठाउँमा इलेक्ट्रोन ल्याएर भरोस्, दुइटै एउटै हुनेछ। यसको दुइटै गर्न यसलाई इक्वल मेहनत गर्नुपर्नेछ। त्यसैले यसको भ्यालेन्सी कति हुने हो, 4 हुने हो। किन हुने हो भन्दाखेरि यसको आउटर मोस्ट ओर्बिटमा चारवटा इलेक्ट्रोन छ। अब योलाई या त स्टेबल स्टेट गेन गर्नको लागि या त यो चारवटा इलेक्ट्रोन बाहिर फ्याँक्नु पर्यो या त चारवटा इलेक्ट्रोन भित्र आफ्नो ओर्बिटमा ल्याउनु पर्यो। त्यस कति नम्बरको कति इलेक्ट्रोनको काम भयो भन्दाखेरि चारवटा इलेक्ट्रोनको काम भयो। अब त्यसैले यसको भ्यालेन्सी कति भयो, 4 भयो। अब आउटर मोस्ट ओर्बिटमा कतिवटा इलेक्ट्रोन छन्, 1 2 3 चारवटा इलेक्ट्रोन छन्। त्यसैले नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन 5 4 छ यता र भ्यालेन्सी कति छ, 4 छ। त्यसैले नम्बर अफ इलेक्ट्रोन र भ्यालेन्सी के छ, सेम भने हो मेटलहरूमा। तर यो नन मेटल्सहरूमा चाहिँ फरक हुन्छ। यो नन मेटल्सहरूमा यसको यो तल्लोको लाइनमा के लेखाएको छ भन्दाखेरि यो valency of non metals, valency of non मेटल्समा के लेखाएको छ त, valency of non metals equals to 8 minus valence electron। यो के हो भन्दाखेरि अब नन मेटल्समा जाउँ। अब कार्बन पछि को आयो, कार्बन पछि नाइट्रोजनमा जाउँ हामी। र नाइट्रोजनको कति हुन्छ, एटोमिक नम्बर 7। नाइट्रोजनको एटोमिक नम्बर कति हुन्छ, 7 हुन्छ। र नाइट्रोजनको फर्स्ट ओर्बिट बनाएँ मैले के सेल, त्यसपछि के गरेँ, सेकेन्ड ओर्बिट बनाएँ। ल फर्स्टमा कति जान्छ हामीलाई थाहा छ, दुईवटा मात्र जान्छ। र बाँकी कति रह्यो, पाँचवटा, 1 2 3 4 5। र बाँकी अब ठाउँ कति रह्यो त, 1 2 3वटा ठाउँ मात्र खाली रह्यो।
र अब यो नाइट्रोजन के गर्ला त भन्दाखेरि यसको बाहिरी सेलमा कति छन्? 1, 2, 3, 4, 5वटा इलेक्ट्रोन छन्। र अब यसले स्टेबल स्टेट गेन गर्नको लागि या त यो 1, 2, 3, 4, 5वटा इलेक्ट्रोनलाई के गर्नु पर्यो? आफ्नो सेलभन्दा के गर्नु पर्यो? बाहिर फ्याँक्नु पर्यो। नत्र यो 3वटा इलेक्ट्रोनको जो ठाउँ खाली छ यसमा 3वटा इलेक्ट्रोन ल्याएर भर्नु पर्यो। सजिलो कुन होला त? 3वटा इलेक्ट्रोन बाहिरदेखि ल्याउन सजिलो होला कि आफ्नोमा रहेको यो 5वटा इलेक्ट्रोन बाहिर फ्याँक्न सजिलो होला? 3वटा इलेक्ट्रोन ल्याउन सजिलो होला नि त नाइट्रोजनलाई। त्यसैले अब यसको भ्यालेन्स इलेक्ट्रोन के भयो त भन्दाखेरि भ्यालेन्स इलेक्ट्रोन यानि बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छन्? 1, 2, 3, 4, 5वटा इलेक्ट्रोन छन्। तर यसको भ्यालेन्सी चाहिँ कति भयो त? 3वटा भयो। 3वटा किन भयो त भन्दाखेरि यसले आफ्नो STABL stable state, सबभन्दा इम्पोर्टेन्ट यही स्टेबल स्टेट गेन गर्नको लागि कतिवटा इलेक्ट्रोनलाई यो या त बाहिर फ्याँक्छ, यो मात्र नै अब अरू इलेक्ट्रोनहरू पनि आफ्नो स्टेबल स्टेट गेन गर्नको लागि कतिवटा इलेक्ट्रोन त्यो एलिमेन्ट बाहिर फ्याँक्छ या कतिवटा एलिमेन्ट के गर्छ? भित्र ल्याउँछ, त्यो नै त्यसको के हो? भ्यालेन्सी हो। अब नाइट्रोजनमा के छ त? यी यता हेर, नाइट्रोजनमा के छ? 5वटा छन्, के छन्? भ्यालेन्स इलेक्ट्रोन छन्, तर यसको भ्यालेन्सी कति छ? 3 छ। त्यसैले यो रुल, अब यो रुल झ्याउ हो खालि, यो इलेक्ट्रोनिक कन्फिगरेसन याद भयो भने यो रुल सुलको पछि लाग्नै पर्दैन। अब कति मजाले भयो नि त। अब एटोमिक नम्बर थाहा थियो हामीलाई। अब यसरी अब म अक्सिजनको गरेर देखाउँछु ल। अक्सिजनको फर्स्ट के थाहा हुनु पऱ्यो हामीलाई? एटोमिक नम्बर थाहा हुनु पऱ्यो। एटोमिक नम्बर कति हो अक्सिजनको भन्दाखेरि 8 हो। ल अब अक्सिजनको के गरेँ? एउटा सेल बनाएँ, के सेल बनाएँ हामीले। त्यसपछि के गरेँ? एल सेल बनाएँ। ल फर्स्ट के गरौँ? दुईवटा इलेक्ट्रोन यहाँ भरौँ, दुईवटा इलेक्ट्रोन यता भरेँ। ल अब कति बच्यो त इलेक्ट्रोन भन्दाखेरि 8वटा, 8वटा नै 6वटा बच्यो, 1 2 3 1 2 3। ल ठाउँ कति रह्यो, कतिको बाँकी रह्यो योमा भन्दाखेरि दुईवटा इलेक्ट्रोनको। अब यो के गर्ला? बाहिरदेखि दुईवटा इलेक्ट्रोन ल्याउला, बाहिरदेखि दुईवटा इलेक्ट्रोन के गर्ला? ल्याउला, किनकि त्यही सजिलो हुने भयो। नत्र स्टेबल स्टेट गेन गर्नको लागि 6वटा इलेक्ट्रोन फ्याँक्नुपर्ने भयो। यसले 6 इलेक्ट्रोन फ्याँक्नुभन्दा पनि योलाई सजिलो के लाग्ला? बाहिरदेखि दुईवटा इलेक्ट्रोन ल्याउन सजिलो होला। त्यसैले यसको भ्यालेन्सी के होला? 2 होला। भ्यालेन्सी के होला? 2 होला। तर यसको भ्यालेन्स इलेक्ट्रोन चाहिँ के छ भन्दाखेरि, भ्यालेन्स इलेक्ट्रोन के छ भन्दाखेरि 6वटा छ। त्यसै त्यही यही माथिको टेबलमा बनाएको छ, अक्सिजनको भ्यालेन्स इलेक्ट्रोन 6 छ, तर भ्यालेन्सी के छ? 2 छ। त्यही फ्लोरिनको पनि त्यही होला, फ्लोरिनको आफै गर। अब नियोनको के छ? बाहिरमा 8वटा इलेक्ट्रोन हुन्छन्, अगाडिदेखि 8 हुन्छ, यानि स्टेबल हुन्छ, त्यसैले यसको भ्यालेन्सी 0। भ्यालेन्सी 0 मतलब यो कुनै पनि एलिमेन्टहरूसँग रियाक्सनमा भाग लिँदैन है। ल यो भ्यालेन्सी बुझ्नुभयो होला। ल अब क्यारेक्टरिस्टिकमा के भन्यो भन्दाखेरि सबै एउटै ग्रुपको सबै एलिमेन्टहरूको भ्यालेन्सी के हुन्छ अरे? सेम हुन्छ, सेमै त हुने हो भ्यालेन्सी। ल यो फर्स्ट ए ग्रुप बनाएँ मैले, फर्स्ट ए ग्रुप बुझ्नु आएन भने अगाडिको टेबलमा भनेको छु, अगाडिको भिडियोमा भनेको छु मैले। फर्स्ट ए ग्रुपमा के छ? हाइड्रोजन छ, त्यसपछि यता हिलियम होला, यता लिथियम, यता बेरिलियम छ। ल हाइड्रोजनको भ्यालेन्सी कति बनाएको थिएँ मैले? यो हाइड्रोजन छ, एउटा इलेक्ट्रोन छ, या त एउटा इलेक्ट्रोन बाहिर फ्याँक्ला या त बाहिरदेखि के होला? भित्र ल्याउला, त्यसैले यसको भ्यालेन्सी कति? एउटा। लिथियमको के बनाएको थिएँ? लिथियमको बनाए पनि थियो, अहिले भर्खर बनाएको थिएँ लिथियमको। लिथियमको मैले के गरेको थिएँ? दुईवटा सेल बनाएको थिएँ, यो रेडवाला के, ब्लूवाला एल। यहाँ के भयो? दुईवटा इलेक्ट्रोन छ, एलमा के छ? एउटा मात्र इलेक्ट्रोन छ। यो के गर्ला? यो बाहिरको इलेक्ट्रोन के गर्ला? फ्याँक्ला, बाहिर फ्याँक्ला। त्यसैले यसको भ्यालेन्सी पनि कति भयो? एउटा इलेक्ट्रोन फ्याँक्यो नि त, भ्यालेन्सी कति भयो? 1 भयो। यानि यो लिथियमको पनि कति भयो? भ्यालेन्सी 1 भयो। अब यसरी या यसको तल जो सोडियम, पोट्यासियम जे जे आउँछन् सबैको भ्यालेन्सी 1 हुनेछ। अब यसरी यहाँ यो अब बेरिलियमको भ्यालेन्सी कति हुन्छ? 2 हुनेछ। फेरि यता यता यो साइड जाँदाखेरि भ्यालेन्सी 3 हुन्छ, 4 हुन्छ, फेरि 4देखि 5 हुँदैन है। यहाँ हेर, यो 5को सट्टा के भइहाल्छ? 3 भइहाल्छ, अझै 3 हुन्छ। ल म एकैचोटि यो पिरियडिक टेबलमा देखाउँछु फटाफट। यता यता भ्यालेन्सी हेर्नुपर्दा यो 1को कति हुन्छ भ्यालेन्सी? हाइड्रोजन 1 ग्रुपको के हुन्छ? 1 नै हुन्छ। यसको बेरिलियमवालाको कति हुन्छ? 2 नै हुन्छ। त्यसपछि सिधा यता आए हामी, बोरोनमा आए, यसको कति होला? 3 होला। र कार्बनको कति होला? 4 होला। तर नाइट्रोजनको कति होला? 5 नहोला, नाइट्रोजनको 5 हुँदैन, नाइट्रोजनको 5 हुँदैन, नाइट्रोजनको कति भयो? 3 होला। फेरि अझै घट्ला, फेरि कति होला? 2 होला। फेरि फ्लोरिनको कति होला? 1 होला। ल लास्टमा के होला? हिलियमको 0। कहाँदेखि गरेँ मैले? यो फर्स्टदेखि 1 होला, 2 होला, त्यसपछि 3 4 यसरी यता जाला है। ल यो बुझ्नुभयो होला जस्तो लाग्यो मलाई। अब भ्यालेन्सी के भने मैले एउटै ग्रुपमा भ्यालेन्सी के हुन्छ? सेम हुन्छ एउटै ग्रुपमा। तर हामी लेफ्ट साइडदेखि, लेफ्ट साइड यो होला सायद भिडियोमा, यो लेफ्ट साइडदेखि राइट साइड जाँदाखेरि के भयो? भ्यालेन्सी बढ्दा बढ्दै गयो, 4सम्म पुग्यो, फेरि 4देखि घटेर अझै के भयो? 0सम्मै पुग्यो। हिलियममा पुग्दाखेरि, नोबल ग्यासको ग्रुपमा पुग्दाखेरि के भयो? 0सम्मै पुग्यो। अब अर्को के छ? इलेक्ट्रोपोजिटिभिटी भनेछ। इलेक्ट्रोपोजिटिभिटी मैले भनेको छु हाइड्रोजनमा के छ, हाइड्रोजनको इक्जाम्पल लिएको छु है मैले सबमा। आफूसँग भएको इलेक्ट्रोन, इलेक्ट्रोन मतलब के हो? इलेक्ट्रोन मतलब के हो? Negative charge. Electron भन्नाले के हो? Negative charge. अब यो हाइड्रोजनले आफूसँग भएको इलेक्ट्रोन बाहिर फ्याँकेपछि, आफूसँग भएको इलेक्ट्रोन के रे बाहिर फ्याँकेपछि यसको के भयो? यो टोटल उसरी त न्युट्रल थियो, यो उसरी केही चार्ज पनि थिएन योसँग, तर यसले माइनस बाहिर फ्याँकेपछि योसँग के रह्यो भन्दाखेरि प्लस रह्यो, प्लस रह्यो। यो बुझ है, यो बुझ के भने मैले आफूसँग भएको पहिलादेखि, पहिला 0 थियो मतलब न्युट्रल थियो, पहिला न्युट्रल थियो, को थियो? हाइड्रोजन थियो। हाइड्रोजन पहिला के थियो? न्युट्रल थियो, एउटा इलेक्ट्रोन थियो या भित्र प्रोटोन हुन्छ नि त, प्रोटोनको चार्ज पोजिटिभ भयो, त्यसैले दुइटै प्लस माइनस थिए, दुइटै के भयो? क्यान्सल भएर के थियो? 0 थियो, न्युट्रल थियो। अब यो इलेक्ट्रोन के भयो? बाहिर गयो, यो इलेक्ट्रोन बाहिर फ्याँकिदियो हाइड्रोजनले, यो इलेक्ट्रोन बाहिर फ्याँकिदियो भन्दाखेरि के भयो त? यहाँदेखि इलेक्ट्रोन त गयो, तर प्रोटोन चाहिँ भित्रको एउटा प्रोटोन छ, त्यो त यतै छ नि त। त्यसैले के भयो? हाइड्रोजनको चार्ज कति भयो? पोजिटिभ भयो। यसलाई के भयो? यसलाई पोजिटिभ हाइड्रोजनको आयन भन्छौँ हामीहरू। ल, अब यसमा के भनेको छ त यो वाला इलेक्ट्रोपोजिटिभमा भन्दाखेरि on moving down a group atomic size increases। Atomic size के गर्छ र? इन्क्रिज हुन्छ भनेको छ। ल, यो पनि हेर्नेछौँ। The valence electron thus are far away from the nucleus. The force between the nucleus and the valence electron become weaker and weaker. Due to this, the atom lose its valence electron easily from to form positive ion. Hence, on moving down in a group, the tendency to lose electron increases। ल, इलेक्ट्रोपोजिटिभिटी के हुन्छ? इन्क्रिज हुन्छ। यो पुरा प्याराग्राफले के भन्यो त भन्दाखेरि यहाँ माथि जाउँ हामी, यहाँ माथि पिरियडिक टेबलमा जाउँ। यो पिरियडिक टेबलमा के छ त म यहाँ देखाउँछु, फेरि त्यो बुझ्नुहुनेछ तपाईँहरू। ल, यसको भ्यालेन्सी मैले कति भने? 1 भने हाइड्रोजनको। ल, यो फर्स्टमा के भनेको थियो? सेल साइज बढ्छ भनेको थियो। साइज कसरी बढ्छ त? ल, हाइड्रोजनको के थियो? 1 थियो। यो के सेल मात्र थियो, हाइड्रोजनमा के सेल मात्र थियो। त्यसपछि के आयो? लिथियम आयो। लिथियमको के भयो? दुईवटा इलेक्ट्रोन यसमा के सेलमा गयो, अनि थर्ड इलेक्ट्रोनको लागि के भयो? यो एल सेल आयो, साइज बढ्यो। यहाँ हाइड्रोजनको के छ? एउटा मात्र सेल छ। लिथियमको कति भयो? दुईवटा भयो। त्यसपछि के आयो? सोडियम आयो। सोडियमको एटोमिक नम्बर त झन् के छ? 11 छ। 11 भन्नाले दुईवटा यहाँ भयो, अनि एउटा एल सेल अझै आउला, त्यसमा आठवटैको आठवटै भरिला, 8 2 कति भयो? 10 भयो। एउटा अझै इलेक्ट्रोन, एउटा अझैको लागि के आउला? केएलएम सेल आउला। अझै यो ठुलो भयो सोडियमको। पोट्यासियमको के होला त? यी पोट्यासियमको यो के सेल, यो एल सेल, यो एम, अब के भयो? 2 8 हुँदा हुँदै के भयो? के भयो? पोट्यासियमको के भयो? साइज झनै बढ्यो। त्यसैले यो माथिदेखि तल आउँदाखेरि एउटै ग्रुपमा है, एउटै ग्रुपमा माथिदेखि तल आउँदाखेरि एउटै ग्रुपमा के हुन्छ अरे? साइज बढ्छ। किनभने नम्बर अफ सेल केएलएम यसरी नम्बर अफ सेल के गर्छन्? बढ्छन्। त्यसैले तलदेखि माथि आउँदाखेरि के हुन्छ? साइज बढ्छ। ल, अब यो इलेक्ट्रोन लुज गर्ने टेन्डेन्सी त अरू के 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 भनेको छ त्यसमा, त्यो पनि हेरौँ। सबभन्दा बेस्ट ल सोडियमको इक्जाम्पल लिउँ हामी, सोडियमको इक्जाम्पल लिउँ है। ल, सोडियममा के छ? फर्स्टमा के छ? यो ग्रिन कलरको के छ? के सेल छ। त्यसपछि यो येल्लो कलरको के बनाएँ हामीले? केएल सेल बनाएँ। त्यसपछि यो रेड कलरको के बनाएँ? एम सेल, एम सेल बनाएँ है। अब के बुझ्नु भन्दाखेरि यो यसको बिचमा या सोडियमको भित्र एउटा न्युक्लियस फोर्स, सबैलाई थाहा होला, 10मा पढ्छौ तिमीहरू, न्युक्लियर फोर्स हुन्छ। न्युक्लियर फोर्स के गर्छ? आफू आफ्नो वरिपरिका इलेक्ट्रोनहरूलाई के गर्छ? आफूतिर तानेर एट्र्याक्ट गरेर राख्छ, किनकि भित्र पोजिटिभ चार्ज हुन्छ, बाहिर के हुन्छ? नेगेटिभ चार्ज हुन्छ। पोजिटिभ र नेगेटिभ के हुन्छन्? एट्र्याक्ट गर्छन्। ल, अब के छ त भन्दाखेरि ल अब इलेक्ट्रोन भरौँ है फर्स्ट मैले, एउटा दुईवटा, के सेलमा कति? दुईवटा इलेक्ट्रोन। येल्लोवाला के? एल सेलले कति इलेक्ट्रोन? 1 2 3 4 5 6 7 8। ल, मैले खासै बनाएन यो। ल, लास्टमा के छ अरे? यो वाला इलेक्ट्रोन। ल अब हेर्नु है, अब यो सबभन्दा नजिक छ, यो के सेल सबभन्दा नजिक छ, यो सबभन्दा के होला? बढीले एट्र्याक्ट होला, बढी जोडले तान्ला आफूभन्दा नजिकको इलेक्ट्रोनलाई। र अब यसभन्दा बाहिरको यो एल सेल छ, एल सेलको अगाडि के छ? यो वाला इलेक्ट्रोन छ, यो वाला इलेक्ट्रोन छ। यो राम्रो कालोले राम्रो देखिएन। यो वाला इलेक्ट्रोन, यो वाला सेल छ, यो वाला सेल छ, यसको यो वाला सेलकोमा यो वाला इलेक्ट्रोन छ, यो वाला इलेक्ट्रोनलाई कसले छेकेको छ? यो वाला यसको अगाडिको इलेक्ट्रोनले छेकेको छ। अब यसरी यहाँ के होला? यसलाई केले छेकेको छ? योभन्दा अगाडिको इलेक्ट्रोन। अझै यसलाई केले छेकेको छ? योभन्दा अगाडिको इलेक्ट्रोन। त्यसैले यो छेकेको छ पावरहरू। अब बिचमा केही चिज आएको छ भन्दाखेरि त्यो पावर यसको पल्लो साइड जान सक्ने भएन। यसको न्युक्लियर अट्र्याक्सन यहाँ पछाडिको इलेक्ट्रोनसम्म जति जति जोडले, ल यता 10 न्युटन फोर्सले यो वाला इलेक्ट्रोनलाई तान्दैछ भन्दाखेरि यता बाहिरको इलेक्ट्रोनलाई त्यो 10 न्युटन फोर्सले तान्न सक्ने भएन, किनकि एउटा त त्यो टाढा छ, हल्का आफूभन्दा टाढा छ। अर्को के तिनीहरूको बिचमा के आएछ? इलेक्ट्रोन आएछ। कुनै फोर्स जाँदैछ भने तिनीहरूको बिचमा इलेक्ट्रोन आएछ भने त्यो बढी इलेक्ट्रोनलाई आफूतिर तान्ला र बचेको हल्का हल्का जो फोर्स छ त्यसलाई त्यो बाहिर गएर अब यता 10 न्युटनले योलाई तान्यो भने यसलाई 8 न्युटन या 7 न्युटन यसरी तान्ला। अब एउटा बाहिर इलेक्ट्रोन यहाँ पनि छ अझै। अब यो यहाँ त यो 10 न्युटन थियो, यहाँ फेरि 8मा पुग्यो, यहाँ अझै घट्टा घट्टा कति होला? 6मा पुग्ला। 6मा पुग्ला भन्दाखेरि अब पावर कम भयो नि त, टाढाको इलेक्ट्रोनलाई तान्ने पावर के भयो? कम भयो। अब आफूतिर तान्ने पावर कम छ भनेपछि त्यो बाहिरको इलेक्ट्रोन के होला भने यो न्युक्लियसलाई छोडेर बाहिर भाग्ने, बाहिर छुट्न सक्ने चान्स के होला? बढी होला। किनकि अब एउटा अर्को इक्जाम्पल के छ? यो पोट्यासियम छ, नै लिथियमको इक्जाम्पल लिउँ। लिथियममा के छ? यो दुईवटा र यहाँ र मैले के भने यो वाला इलेक्ट्रोनमा कति छ? 10 न्युटन फोर्स छ। र यो वाला इलेक्ट्रोनमा कति छ? 8वटा न्युटन, 8 न्युटन मात्र फोर्स। ल यहाँमा कति पुग्यो भने मैले 6 पुग्यो ल बाहिर। र यहाँ बाहिरको इलेक्ट्रोन त छै छैन यसमा, लिथियममा बाहिरको इलेक्ट्रोन के छ? छै छैन। अब यो बाहिरको लिथियमको जो के सेलको एलिमेन्ट छ यसलाई कतिले? 8 न्युटन फोर्सले तान्दैछ, 8 न्युटन फोर्सले तान्दैछ।
ल, 8 न्युटन फोर्सले तान्दैछ, तर योलाई कतिले तान्दैछ? 6 न्युटन फोर्सले तान्दैछ। अब यो यिन दुईबाट कुनवाला इलेक्ट्रोन बाहिर भाग्न सजिलो सजिलो इजिली कुनवाला इलेक्ट्रोन आफ्नो सेल छोड्न सक्ला त भन्दाखेरि यो 6 न्युटनवाला छोड्न सक्ला, 6 न्युटनवाला छोड्न सक्ला, किनकि त्यो टाढा छ न्युक्लियसभन्दा। न्युक्लियसभन्दा के छ? टाढा छ। त्यसैले त्योमा त्यति बढी एट्र्याक्सन लाग्दै छैन। ल, अब हामीले इक्जाम्पलै पनि लिउँ। यसमा कति न्युटन लाग्दैछ? 8 लाग्दैछ। यसमा कति लाग्दैछ? 6 लाग्दैछ, जो कि यो कम हो। त्यसैले यो 6 न्युटन लाग्नेवाला इलेक्ट्रोन के होला? इजिली जाला आफ्नो ठाउँदेखि। अब लिथियमलाई इक्जाम्पल लिएका थियौँ। अब सोडियम र पोट्यासियममा कम्पेयर गरौँ। यो पोट्यासियम के भयो? सोडियमभन्दा अझै के भयो? एटमिक साइजमा के भयो? ठुलो भयो, किनकि तल पर्छ, यो तल्लो पिरियडमा पर्छ। अब यतासम्म यो एम सेलसम्म हामीले कति फोर्स अज्युम गरेका थियौँ? 6 न्युटन फोर्स लाग्छ भने। अब इलेक्ट्रोन त यसको पोट्यासियमको इलेक्ट्रोन त अझै बाहिर होला नि त, अझै टाढा होला त्यसको न्युक्लियसभन्दा। यसमा ल चारवटा चार के लाग्छ त्यो न्युटन फोर्स लाग्छ भनेर मानौँ। अब यसमा 6 लाग्छ। लिथियममा कति लाग्दै थियो? लिथियममा 8 लाग्दै थियो। आउटर मोस्ट ओर्बिटमा है, आउटर मोस्ट सबैभन्दा बाहिरको सेलमा, सेलको इलेक्ट्रोनमा कति न्युटन फोर्स लाग्दै थियो भनेर भन्दैछौँ हामी। लिथियममा कति लाग्दै थियो? 8। ए हो, लिथियममा कति लाग्दै थियो? 8। सोडियममा कति लाग्यो? 6। र यो पोट्यासियममा कति लाग्यो? 4। अब यसरी तल यो रुबिडियम भन्नेमा कति लाग्ला? ल, 4 4 भयो, यो 2 लाग्ला भनौँ। यो सिजियममा कति लाग्ला? 2 भयो, 1 लाग्ला। फ्रान्सियममा ल नेग्लिजिबल लाग्ला। त्यसरी तल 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 यो ग्रुप एउटै ग्रुपको तल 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 जाँदाखेरि इलेक्ट्रोन आफ्नो सेल छोडेर भाग्ने यानि tendency of electron to lose from its outermost orbit के हुन्छ? बढ्दै जाँदैछ। के बढ्दैछ? इलेक्ट्रोन आफ्नो ओर्बिट छोडेर भाग्ने चान्स के हुँदैछ? बढ्दैछ है। अब त्यही भनेको अब इलेक्ट्रोन आफ्नो सेल छोडेर गयो भने त्योसँग के होला त? पोजिटिभ चार्ज गेन होला, त्यही हाइड्रोजनको जसरी। त्यही यो वाला पोइन्टले भन्न खोजेको हो। ल, अब अझै हेरौँ त। एउटा त के भन्यो? एटमिक साइज बढ्छ भनेको छ, ठिक छ। The valence electron thus are far away from nucleus. न्युक्लियसभन्दा के हुन्छ? टाढा हुन्छन्। Force between the nucleus and the valence electron become weaker weaker. त्यो फोर्स के हुन्छ? घट्दै घट्दै जान्छ। Due to this atom can lose its valence electron from easily to form positive ion. Electron valence इलेक्ट्रोनलाई छोडेर पोजिटिभ आयन बन्न सक्छ। Hence on moving down in a group the tendency to lose electron increases. के भने इलेक्ट्रोनको लुज गर्ने टेन्डेन्सी के हुन्छ? बढ्छ। ल, इलेक्ट्रोपोजिटिभिटी इन्क्रिजेज। इलेक्ट्रोपोजिटिभ के गर्छ? बढ्छ। इलेक्ट्रोन आफ्नो सेललाई छोड्न सक्ने चान्स पनि बढ्छ र इलेक्ट्रोपोजिटिभिटी पनि बढ्छ। इलेक्ट्रोपोजिटिभ भन्नाले के? इलेक्ट्रोनले छोडेर गएपछि जो चार्ज बच्छ नि त, पोजिटिभ चार्ज बच्छ नि त त्यो एलिमेन्टसँग, त्यसैले त्यो के हुन्छ अरे? बढ्छ भन्ने हो। त्यसैले अब फर इक्जाम्पलमा के भनेको छ त भन्दाखेरि the electropositive character of sodium is more than lithium. Lithium माथि थियो, सोडियम तल थियो। अब लिथियममा बढी फोर्स लाग्छ, त्यसैले बढी नजिक र टाइटली त्यसको इलेक्ट्रोनहरू बाउन्ड भएको हुन्छन् र सोडियममा हल्का टाढा हुन्छन्, त्यसैले कम फोर्सले हुन्छ। त्यसैले सोडियम बढी इलेक्ट्रोपोजिटिभ भयो। सोडियम के भयो? बढी इलेक्ट्रोपोजिटिभ भयो। अब इलेक्ट्रोनेगेटिभ पनि त्यही सेम यस्तै होला। के होला त इलेक्ट्रोनेगेटिभिटीमा भन्दाखेरि यतातिर आउला इलेक्ट्रोनेगेटिभिटी। फ्लोरिनमा के थियो? सातवटा के थियो? यता नबनाऊ, हल्का तलतिर बनाऊ, यसरी जुम गरेर बनाऊ ल। फ्लोरिनमा के थियो? यसको बाहिरी सेलमा कति थियो? सातवटा इलेक्ट्रोन थियो, सातवटा इलेक्ट्रोन थियो। सातवटा इलेक्ट्रोन बनाऊ फेरि, 1 2 3 4 5 6 7, यो काट्यो, सातवटा इलेक्ट्रोन छ। ल, एउटा इलेक्ट्रोन, यो वाला इलेक्ट्रोनको के छ? यसलाई आवश्यकता छ बाहिरदेखि। यो के गर्ला? त्यो इलेक्ट्रोन ल्याउला र बाहिरदेखि एउटा इलेक्ट्रोन ल्यायो भने के होला? नेगेटिभ चार्ज होला। अगाडिदेखि अगाडि जिरोै छ यो पनि। यता यस्ता भित्र पनि कति छन्? यसको यो फ्लोरिनको भित्र कति छ? प्रोटोन छन्। जति नम्बर अफ इलेक्ट्रोन छन् त्यति नम्बर अफ प्रोटोन हुन्छन्, थाहा छैन हामीलाई, त्यस थाहा छ हामीलाई। त्यसैले बाहिरदेखि एउटा इलेक्ट्रोन ल्याउला र के होला? नेगेटिभ होला। र को बढी नेगेटिभ, को बढी पोजिटिभ भन्दाखेरि अब हामीलाई थाहा छ यो पिरियडमा तल तल जाँदाखेरि के हुन्छ? साइज बढ्छ अरे। यो फ्लोरिनको साइज यत्रै छ भन्यो भने ल क्लोरिनको के होला? दुईवटा र एउटा अरू अझै साइज बढ्ला। त्यसैले यो ब्रोमिनको के होला? अझै अझै बढ्दै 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 ठुलो होला। ल, अब योमा कुन राम्ररी तान्न सक्ला त भन्दाखेरि यो फ्लोरिनमा हेर, यो के एल सेल छ। एल सेल के छ? नजिक छ। नजिकको सेललाई के होला? बढी राम्रो तान्न सक्ला। यानि बाहिरको इलेक्ट्रोनलाई, बाहिर घुम्न लागेको इलेक्ट्रोनलाई, बाहिर घुम्न लागेको इलेक्ट्रोन त तान्ने आफूतिर, बाहिर घुम्न लागेको इलेक्ट्रोनलाई के होला? आफूतिर तान्ने तागत के होला? बढी होला योसँग, फ्लोरिनसँग। क्लोरिनसँग किन कम होला त भन्दाखेरि यहाँ के छ? यहाँ एल छ, यहाँ अझै एम छ, तिनवटा सेल छन् र यो यसको पावर त रोकिहाल्ला नि त। जसरी अगाडि छेकिएको थियो पावर इन घट्दै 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 गएको थियो बाहिरी सेलमा, यसमा पनि त्यही होला। बाहिर बाहिर जाँदै जाँदै त्यसको पावर के होला? घट्दै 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 जाला। त्यसैले जो बाहिरको इलेक्ट्रोन छ त्यसलाई तान्ने क्यापेसिटी के होला? कम होला। त्यसैले सबभन्दा बढी ताकतले इलेक्ट्रोनलाई तान्न सक्ने को भयो योमा? यसको विनर के भयो? फ्लोरिन भयो। त्यसपछि बढी ताकतले तान्ने क्लोरिन, त्यसपछि के होला? ब्रोमिन होला र लास्टमा के होला? आयोडिन। यो यति डिटेलली किन भन्दैछु म भन्दाखेरि तर यो रिजनिङ क्वेसन आउँदैछ कि, त्यसैले भिडियो त लामो हुन्छ मेरो, सबै त्यही भन्दैछन्। तैपनि यहाँ तल why fluorine, why potassium is more reactive than sodium, यिनी क्वेसनहरू गर्नलाई सजिलो होला भनेर यो यति डिटेलली जान लागेको हुँ म। अब जाउँ इलेक्ट्रोनेगेटिभिटी। इलेक्ट्रोनेगेटिभिटी के जाउँ ल। F is the tendency to gain electron toward itself On decreasing move down a group भनेको छ। अनि the element at the top has higher, जो टपमा छ त्यसको के हुन्छ? इलेक्ट्रोनेगेटिभिटी के हुन्छ? हायर। टपमा को थियो? फ्लोरिन थियो। त्यसैले त्यसको के भयो? इलेक्ट्रोनेगेटिभिटी हाइएस्ट भयो, किनकि त्यसको साइज कम थियो। साइज कम भएको हुनाले बाहिरदेखि के होला? इलेक्ट्रोनलाई तान्ने क्यापेसिटी के भयो? बढी भयो। त्यसैले त्यसको के भयो? इलेक्ट्रोनेगेटिभिटी सबभन्दा बढी हाई भयो। तर इलेक्ट्रोपोजिटिभिटी के थियो? सबभन्दा तल जसको थियो त्यसको सबभन्दा के थियो? बढी थियो। यो इम्पोर्टेन्ट है। इलेक्ट्रोपोजिटिभिटी किन हो भन्दाखेरि इलेक्ट्रोन लुज गरेपछि, इलेक्ट्रोन लुज को होला? जसको इलेक्ट्रोन सबभन्दा बढी टाढा होला। त्यसैले सबभन्दा तलको वाला, त्यो पिरियडिक टेबलमा सबभन्दा के तलको वाला इलेक्ट्रोनको के होला? इलेक्ट्रोपोजिटिभिटी बढी होला। तर इलेक्ट्रोनेगेटिभिटीमा जो सबभन्दा माथि छ त्यसको इलेक्ट्रोनेगेटिभिटी बढी होला। मैले यता यता त्यो हाइड्रोजन फर्स्ट एस ब्लक एलिमेन्टको ग्रुप फर्स्टको देखाएँ, त्यसपछि फ्लोरिन तिनीहरूको देखाएँ। तर इलेक्ट्रोपोजिटिभिटी इलेक्ट्रोनेगेटिभिटी सबैको हुन्छ, सबैको हुन्छ, तर जसको बढी हुन्छ मैले त्यसैको इक्जाम्पल दिएर बताउँ। अर्को के छ भन्दाखेरि ल, as a result elements having bigger atom have lower electro, यो सब पढाइसकेको। जसको ठुलो छ त्यसको क्यापेसिटी कम छ, जसैको पनि क्यापेसिटी कम छ, इलेक्ट्रोनलाई तान्न सक्ने क्यापेसिटी कम छ नि त। अब ठुलो भएपछि के क्यारेक्टरिस्टिक बढी हुन्छ? त्यसको इलेक्ट्रोन फ्याँक्ने क्यापेसिटी बढी हुन्छ, किनकि बाहिर जो टाढाको सेल छ त्योमा के हुन्छ? फोर्स कम लाग्छ। त्यसैले त्यो इलेक्ट्रोनेगेटिभिटी ठ्याक्क उल्टा हुने भयो नि त इलेक्ट्रोपोजिटिभिटी भन्दा। त्यसैले यसमा के भनेको छ भन्दाखेरि electronegativity decreases on moving down a group। ग्रुपमा तल गयो भने इलेक्ट्रोनेगेटिभिटी घट्छ, तर इलेक्ट्रोपोजिटिभिटी के भएको थियो? बढेको थियो। For example, in case of group 7A, fluorine has the highest electronegativity and iodine जो सबभन्दा तल थियो हेज the lowest है। ल, chemical reactivity in a group, अब रियाक्टिभिटीको कुरा आएको छ। ल, अब यो इक्जाम्पलमा यो हेर, lithium is the least reactive while francium is the most reactive among the element of group first। यो वाला याद राख। यो वाला मैले एक्सप्लेन गरिसकेको छु, तैपनि के भन्दैछु, अझै भन्दैछु म। सबभन्दा माथि के थियो? हाइड्रोजन थियो। अब हाइड्रोजनलाई यो एलिमेन्ट्स हामी अल्काली मेटल मान्दैनौँ, त्यसैले यसमा के छ? हाइड्रोजनको इक्जाम्पल दिएको छैन। कसको दिएको छ भन्दाखेरि लिथियमको, सोडियमको, पोट्यासियम, रुबिडियम, सिजियम र फ्रान्सियम, यी एलिमेन्ट्सहरूको दिएको छ। अब यसमा सबैभन्दा बढी रियाक्टिभको जो इजिली आफ्नो इलेक्ट्रोन के गर्ला? बाहिर फ्याँक्न सक्ला या आफ्नो इलेक्ट्रोन के गर्ला? आफूतिर तान्न सक्ला। अब ग्रुप फर्स्टको कुरा आउँदैछ भन्दाखेरि के होला त भन्दाखेरि आफ्नो इलेक्ट्रोन फ्याँक्नेवालाको कुरा होला। त्यसैले सबभन्दा इजिली यिनी एलिमेन्ट्सहरूमध्ये को आफ्नो इलेक्ट्रोनलाई फ्याँक्न सक्ला त भन्दाखेरि फ्रान्सियम, किनकि त्यो सबभन्दा के छ? तल छ। सबभन्दा तल छ मतलब त्यसको साइज के छ? सबभन्दा ठुलो छ। सबभन्दा ठुलो साइज भएकोलाई त्यसको लास्टको सेलमा पावर बढी पुग्दैन, त्यो इलेक्ट्रोनलाई आफूतिर समाइराख्नलाई पावर बढी पुग्दैन। त्यसैले त्यो इलेक्ट्रोन इजिली आफ्नो ठाउँ छोडेर बाहिर भाग्न सक्छ। त्यसैले अब जति यो माथिको यो लिथियमको साइज कम छ, त्यसैले त्यसको इलेक्ट्रोन भाग्नलाई बढी तागत चाहिन्छ, त्यो जान सक्दैन। त्यसपछि आयो सोडियम। यसरी यसरी बढ्दै बढ्दै के आउने भयो? रियाक्टिभिटी आउने भयो है। ल, अब यो रिजनिङवाला क्वेसन छ, धेरै इम्पोर्टेन्ट। यो रिजनिङवाला क्वेसन सब माथि मैले भनिसकेको छु, यो मैले पढ्ने मात्र हो। यसमा के भनेको छ यो? Why potassium is more reactive than sodium? Potassium किन रियाक्टिभ छ सोडियमभन्दा भन्दाखेरि किनकि त्यसको साइज के छ? यो पोट्यासियमको साइज के छ? ठुलो छ। यो कुन कुराको कुरा, कुन ग्रुपको कुरा हुँदैछ त्यो इम्पोर्टेन्ट हो योमा। अब योमा पोट्यासियमको साइज के छ? ठुलो छ। ठुलो साइज भएको हुनाले पोट्यासियम के गर्ला त? आफ्नो जो बाहिरी सेलमा जो एउटा इलेक्ट्रोन छ, पोट्यासियममा के हुन्छ? एउटा इलेक्ट्रोन मात्र हुन्छ, त्यो पनि थाहा छ हामीलाई। र त्यसैले पोट्यासियम आफ्नो बाहिरीको जो सेल छ त्योमा रहेको जो एउटा इलेक्ट्रोन छ त्योमा के गर्ला? फोर्स कम लगाउन सक्छ। फोर्स कम लगाउँछ, सक्छ होइन, त्यो जति तागत छ त्यति त लगाउने हो, तर त्यो टाढा भएको हुनाले, त्यो इलेक्ट्रोन आफूभन्दा टाढा भएको हुनाले यसको बढी पावर पुग्दैन त्यो इलेक्ट्रोनसम्म। त्यसैले त्यो इलेक्ट्रोन के गर्छ? इजिली आफ्नो ओर्बिट छोडेर भागिदिन सक्छ। हालाकि यो सोडियमको के छ साइज? अब पोट्यासियमभन्दा त सानो छ, भरे लिथियमभन्दा ठुलो भए पनि पोट्यासियमभन्दा सानो छ। त्यसैले त्योभन्दा त हल्का बढी फोर्स के गर्ला? सोडियम आफ्नो इलेक्ट्रोनमा लगाउला। त्यसैले सोडियमभन्दा पोट्यासियम बढी रियाक्टिभ हुन्छ। र यसमा यो तलको के छ? फ्लोरिन क्लोरिनको कुरा आएको छ। फ्लोरिन क्लोरिनमा के होला? म यो रिजनिङ पछि स्याटरडे हाम्रो लाइभ हुनेछ, त्योमा अरू क्वेसनहरू गर्नेछौँ। अहिले जति यो बुकमा छ त्यति है। फ्लोरिनको के छ? फ्लोरिन बढी रियाक्टिभ भनेको छ। किन छ? किनकि यसको साइज कम छ। उता हामीले मेटलमा के पढाएको थियौँ? ग्रुप फर्स्टमा के पढाएको थियौँ? जसको साइज बढी छ त्यो बढी रियाक्टिभ छ। यसमा के छ? ठ्याक्क उल्टा छ। जसको साइज कम छ त्यो बाहिरको इलेक्ट्रोनलाई राम्ररी आफूतिर तान्न सक्ला। यो सब भ्यालेन्स इलेक्ट्रोनको खेल हो है। त्यसैले त्यो भ्यालेन्सीमा त्यति टाइम लाग्यो योभन्दा अगाडिको भिडियोमा पनि, अहिले पनि। जो मेटलको कुरामा जो आफू आफ्नो इलेक्ट्रोन बाहिर फ्याँक्न सक्ला त्यो बढी रियाक्टिभ, इजिली फ्याँक्न सक्ला। र यो नन मेटल, यो फ्लोरिन क्लोरिनहरूकोमा तिनीहरूको बाहिरी सेलमा सातवटा इलेक्ट्रोन हुन्छन्, एउटा तान्ला बाहिरदेखि, त्यो दिमागमा आउनु पऱ्यो नि त आफ्नो, बाहिरदेखि एउटा इलेक्ट्रोन तान्ला। जसको साइज कम होला त्यो बढी राम्ररी तान्न सक्ला, त्योमा बढी राम्ररी फोर्स लगाउन सक्ला। जसको साइज बढी छ त्यसको बाहिरको इलेक्ट्रोन छ त्यो कसरी तान्ला त? भरे आफ्नो तान्न नसक्ला नि त। अब त्यसैले जसको साइज यो फ्लोरिन, अब यो यसमा यो पोट्यासियमको कुरा आएछ। अब यसको सट्टा यो वाइ यो आयोडिन is less reactive? ल, सेम क्वेसन गरौँ। Why fluorine is more reactive than यो आयोडिन भनेको भए के हुन्थ्यो यसको आन्सर भन्दाखेरि फ्लोरिनको साइज आयोडिनभन्दा कम छ, त्यसैले त्यसको बाहिरी सेलमा न्युक्लियस यसमै होला। यो अहिले यो पढेर भन्छु म। म के भन्दैछु नेपालीमा भन्दाखेरि यो फ्लोरिनको साइज आयोडिनभन्दा कम छ। फ्लोरिनको साइज के छ? आयोडिनभन्दा कम छ। त्यसैले फ्लोरिन आफ्नो बाहिरी सेलमा बढी, आयोडिनभन्दा बढी जो एट्र्याक्सन, बढी न्युक्लियर फोर्स अफ एट्र्याक्सन गर्न सक्छ। त्यसैले त्यसको रियाक्टिभिटी के हुन्छ? बढी हुन्छ। अब यसमा के लेखेको छ, के एक्सप्लेन गरेको छ यो वाला क्वेसनमा त भन्दाखेरि यो इम्पोर्टेन्ट हो है। हजुरहरूलाई थाहा नै होला, एसईई दिने स्टुडेन्ट हो। यो क्वेसन इम्पोर्टेन्ट होइन भनेर थाहा, यो क्वेसन इम्पोर्टेन्ट हो कि होइन भनेर त थाहा हुनुपर्ने हो हजुरहरूलाई। ल, के भने मैले? The chemical reactivity of the element depend upon the atomic size and number of valence electron भनेको छ। The atomic size of potassium is bigger, त्यही मैले भनेको थिएँ, than that of sodium. Due to this, ल यता छ reason, due to this force of attraction between the nucleus and the valence electron is less in potassium than in sodium. के भनेको छ? Force of attraction between the nucleus and valence electron, जो आफ्नो न्युक्लियस छ र भ्यालेन्स इलेक्ट्रोन जो बाहिरी सेलमा जो इलेक्ट्रोन छ त्यो is less in potassium, पोट्यासियममा कम छ किनकि त्यसको साइज बढी छ। त्यसैले it can easily lose the valence electron and can take part in chemical reaction. Chemical reaction चाहिँ इलेक्ट्रोन फ्याँकेर या ल्याएर गर्ने कुरा भयो chemical reaction. Though potassium and sodium lie in the same group, same ग्रुपमा त पर्छन् तिनीहरू, which one with one valence electron each, हरेकमा के छ? एउटा मात्र भ्यालेन्स इलेक्ट्रोन त छ, तर potassium is more reactive due to its bigger atomic size. त्यसको साइज बढी छ, एउटै ग्रुपमा पर्छन्, एउटा मात्र भ्यालेन्स इलेक्ट्रोन छ, दुई दुईवटा क्यारेक्टरिस्टिक मिले तैपनि पोट्यासियमको साइज बढी भएको हुनाले त्यो सोडियमभन्दा बढी रियाक्टिभ छ। So the chemical reactivity in a group increases as we move from top to bottom. The chemical reactivity of non metal decreases on moving down a group. अब के भन्नै छैन यसमा, रियाक्टिभिटी के हुन्छ? बढ्छ। कुमा बढ्छ? मेटल्सहरूमा। मेटल्सहरू भन्नाले त्यो फर्स्ट डे सेकेन्ड डेहरूमा। तर फ्लोरिन क्लोरिनमा के भएको थियो? तल जाँदाखेरि के भएको थियो? इलेक्ट्रोनहरूलाई तान्ने क्यापेसिटी के भएको थियो? घटेको थियो, घटेको थियो। त्यसैले त्यसको रियाक्टिभिटी के होला? कम होला है। ल, अब यो ग्रुप्सको क्यारेक्टरिस्टिक सिद्धियो। अब हामी कहाँ जानेछौँ? क्यारेक्टरिस्टिक अफ पिरियड्समा जानेछौँ है। अब क्यारेक्टरिस्टिक अफ पिरियडमा बढी टाइम लाग्ने छैन, सबै हामीले माथि भनिसकेका छौँ क्यारेक्टरिस्टिक यसको पनि। अब सबभन्दा अगाडि भ्यालेन्स इलेक्ट्रोन छ। भ्यालेन्स इलेक्ट्रोनमा हामीले माथि के भनेको थियौँ? यतादेखि यो साइडतिर जाँदाखेरि के हुन्छ भनेको थियौँ? फर्स्ट त वान थियो हाइड्रोजनवाला ग्रुपको, त्यसपछि के थियो? हाइड्रोजनको त लिथियम, यता बेरिलियम, त्यसको के थियो? टू थियो, त्यसपछि यता बोरोनको के थियो? थ्री थियो, त्यसपछि फोर थियो, त्यसपछि घट्या थियो, थ्री थियो, टू थियो, वान थियो, जिरो थियो। यानि कि बढ्छ, बढेर घटेर घटेर फेरि अझै के हुन्छ? जिरोमै पुगिदिन्छ। त्यसै यसमा भनेको छ। के भने होला त भन्दाखेरि ल ए यो भ्यालेन्स इलेक्ट्रोन रहेछ। भ्यालेन्स इलेक्ट्रोन त अब बढ्दै बढ्दै जान्छ, 1 2 3 4 भएर लास्टसम्मै जान्छ, यहाँ त्यही लेखेको छ। अब त्यो इलेक्ट्रोनिक कन्फिगरेसन बुझेपछि केही छैन यो भ्यालेन्स इलेक्ट्रोनको। भ्यालेन्सी पनि मैले भनिहालेँ। In short periods, short periods भन्नाले माथिको जो बिचमा ऊ थिएन नि त, तिनीहरूको transition metal D block element थिएन नि त, त्यसैले with respect to hydrogen increases from 1 to 4, 1देखि 4सम्म त बढ्छ, and then decreases from 4 to 1 on moving left to right. यतादेखि यता जाँदाखेरि 1देखि 4सम्म त हुन्छ, तर 5 4 पछि 5 हुनु छोडेर 3 2 1 0 गरेर जिरोसम्म जान्छ है। ल, यो बढी मैले माथि एक्सप्लेन गरिसकेका छौँ। अब के जाउँ? इलेक्ट्रोपोजिटिभिटीमा जाउँ है। अब इलेक्ट्रोपोजिटिभिटीको लागि यता एकैचोटि यो वाला टेबलमा हेरौँ हामी। यो वाला टेबलमा हामीले के भनेको थियौँ भन्दाखेरि यो एउटै ग्रुपमा माथिदेखि तल जाँदाखेरि के हुन्छ अरे? त्यो एउटा सेल थपिन्छ र साइज बढ्दै जान्छ। तर अब यतादेखि यता जाँदाखेरि के हुन्छ त भन्दाखेरि साइज सेल थपिँदैन, सेल थपिँदैन। यो जसरी यो लिथियम छ भने लिथियमको यो के सेल छ भने लिथियममा 1 2, यसको बाहिर यो 3 एक सेल छ। यो साइज हल्का ठुलो भयो। यो लिथियमको हामीलाई थाहा छ यसो हुन्छ भनेर। अब लिथियम पछि त्यसै पिरियडको अर्को के छ? यो बेरिलियम छ। लिथियमको के भने हामीले? लिथियमको यसो हुन्छ अरे, यो बाहिरी सेलमा के हुन्छ? एउटा अर्को इलेक्ट्रोन थपिन्छ अरे। तर अब त्यसपछिको यो बेरिलियम त्यसै ग्रुपको अर्को साइडको के होला त भन्दाखेरि एउटा र दुईवटा, र बाहिरको सेलमा कति? यता एउटा थियो, यता कति होला? दुईवटा इलेक्ट्रोन होला। र अब एउटा बोरोनको के होला त? बोरोनको त झन् 1 2, अनि यहाँ के होला? 1 2 3। हेर, यसमा के छ? सेल नम्बर अफ के छ? सेल सेम छ, तर इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन के छ? बढ्दै जाँदैछन्। भ्यालेन्स इलेक्ट्रोन के हुँदैछन्? बढ्दै जाँदैछन्। यसमा सबभन्दा पहिलोकोमा के छ? बाहिरमा कति छ? एउटा मात्र इलेक्ट्रोन। बेरिलियममा कति छ? दुईवटा इलेक्ट्रोन। बोरोनमा कति छ? तिनवटा इलेक्ट्रोन। ल, मैले के भन्न खोजेँ त भन्दाखेरि यो लिथियमको साइज मैले हल्का सानो बनाएको छु, त्यसभन्दा ठुलो, त्यसभन्दा सानो यसको बनाउनु पर्ने थियो, हल्का गलत भयो र त्यो छोडिदिउँ। यो त लिथियमले यो अब फोर्स त यसरी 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 सबै ठाउँ लगाउला नि, सबै ठाउँ लगाउला, सबै ठाउँ लगाउला र एउटा मात्र इलेक्ट्रोन छ यहाँ। एउटा इलेक्ट्रोनलाई के गर्दा आफ्नोतिर तान्ला, ठिक छ। ल, यो मैले छोडेँ यहीँनिर। अब यो पनि के गर्ला? सबै ठाउँ लगाउला, ठिक छ। यो के चार्ज हो? पोजिटिभ चार्ज हो, सबै ठाउँ लगाउँदैछ पोजिटिभ चार्ज। बोरोन पनि के गर्ला? सबैतिर के गर्ला? पोजिटिभ चार्ज लगाउला आफ्नो, ठिक छ। ल, अब के हो यसमा के हुन्छ त भन्दाखेरि यो लिथियममा यो बाहिरको इलेक्ट्रोन छ, यो तानिन्छ भित्रतिर, ल ठिक छ, तानिन्छ, तर योभन्दा बढी यो बेरिलियममा भएको इलेक्ट्रोनहरू तानिन्छन्। कसरी भन्दाखेरि पावर लगाउने पावर अब छेकिएर बाहिर जाने पावर त ल कम हुँदै जान्छ, तर यो भित्रदेखि यसरी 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 सबै ठाउँमा जाने पावर त जो हामीले 10 न्युटन अज्युम गरेका थियौँ त्यो 10 न्युटन नै हो। 10 न्युटन मतलब अब त्यो 10 न्युटन नै हो। ल, सबै ठाउँ 10 न्युटन जाँदैछ भन्दाखेरि अब एउटा इलेक्ट्रोन मात्र छ, त्यसलाई तान्न नसक्यो भने त्यसलाई एउटा इलेक्ट्रोन छ, यो लिथियमको बाहिर के छ? एउटा मात्र इलेक्ट्रोन छ, त्यसलाई तान्छ आफूतिर, ठिक छ। तर यो बेरिलियममा दुईवटा इलेक्ट्रोन छ नि त, त्यसैले दुईवटा इलेक्ट्रोन भन्दा पनि अब यसमा एउटा प्रोटोनको नम्बर बढ्छ कि यो हल्का बढी ऊ कम्प्लेक्स भयो हुनाले के भनौँ भन्दाखेरि अब यसमा प्रोटोन एउटा यसमा चार्जको पावर बढ्छ कि चार्जको पावर बढ्छ, त्यो बुझ्नु तपाईँहरू। यो बाहिरमा एउटा लिथियममा एउटा मात्र इलेक्ट्रोन छ, बेरिलियममा कति छन्? दुईवटा इलेक्ट्रोन छन्, बोरोनमा तिनवटा इलेक्ट्रोन छन्। यिन तिनमध्ये सबभन्दा सानो साइज यो बोरोनको हुन्छ, सबभन्दा सानो साइज बोरोनको हुन्छ, किनभने बाहिर लाग्ने पावर सबै डाइरेक्सनमा लाग्नेवाला पावर बढ्छ, हल्का बढ्छ, किनभने नम्बर अफ प्रोटोन पनि बढ्छ। नम्बर अफ प्रोटोन र नम्बर अफ इलेक्ट्रोन सेम हो भनेर थाहा छ हामीलाई। अब लिथियमदेखि बेरिलियममा जाँदा कति भयो? 4 भयो। Hydrogen, helium, lithium, beryllium 4 भयो। बोरोनको कति भयो? 5 भयो। त्यसले कार्बन कति होला? 6 होला। आफूतिर तान्ने तागत के होला? बढ्ला बढ्ला बढ्ला। ल, अब के छ त भन्दाखेरि यो लिथियममा कति छ? लिथियममा कति लाग्यो फोर्स? एउटा मात्र इलेक्ट्रोनमा लाग्यो, त्यसैले हल्का त्यो आफूतिर आयो। र यो बेरिलियममा के भयो? दुईवटा इलेक्ट्रोन छन्, दुईवटालाई आफूतिर तान्यो। बोरोनमा तिनवटा थियो, तिनवटालाई पनि आफूतिर तान्यो। सबभन्दा बढी भित्र आउनेको हुन् यो बोरोन साइडमा हुन्। बोरोन साइडका किन हुन् भन्दाखेरि त्यता पावर बढ्छ, पावर तान्ने पावर बढ्छ। किन बढ्छ? त्योमा नम्बर अफ प्रोटोन बढ्छ, नम्बर अफ प्रोटोन भन्नाले पोजिटिभ चार्ज बढ्छ, त्यसैले त्यो हल्का बढी अरूभन्दा हल्का बढी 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 आफूतिर तान्छ। त्यसैले बढी आफूतिर तान्ने भएकाले साइज के हुन्छ? हल्का घट्छ। के भने मैले लिथियमको साइज त्यो अनुसार के होला त? लिथियमको साइज त्यो अनुसार सबभन्दा ठुलो होला। को भन्दा ठुलो होला? यो बेरिलियमभन्दा ठुलो होला। यसको साइज को भन्दा ठुलो होला? बोरोनभन्दा। यसको बोरोनको साइज को भन्दा ठुलो? कार्बनको। त्यसैले यो पिरियडिक टेबलमा यो साइडदेखि यता जाँदाखेरि साइज के हुन्छ? घट्छ। ग्रुपमा के भएको थियो? तल जाँदाखेरि साइज बढेको थियो, यसमा साइज घट्छ, ठिक छ। ल, अब हामी के जाउँ? तल जाउँ, तल जाउँ। तल हेर्दाखेरि यसमा के भनेको छ भन्दाखेरि electropositivity decreases from left to right, decrease हुन्छ पोजिटिभिटी। किन हुन्छ? On moving from left to right in a period the extra electron, जो एउटा एउटा इलेक्ट्रोन आउँदै थियो, goes into small cell, small यो सरी सेमै हो, त्यही त सेम सेल, सेम सेलमा जान्छ। The increased positive charge attract, increased positive charge मतलब के? प्रोटोन, मैले भनेको थिएँ प्रोटोन पनि बढ्छ। Attract the electron toward the nucleus, इलेक्ट्रोनलाई बढी तान्छ अरे। So the size of atom decreases, एटमको size के हुन्छ? डिक्रिज हुन्छ, किनकि पोजिटिभ चार्ज बढ्छ। पोजिटिभ चार्ज भन्नाले के? नम्बर अफ प्रोटोन बढ्छ। Since the bigger atoms have greater tendency to lose the electron. अब के भन्यो यसले? Since the bigger atom have greater tendency to, यानि कि जति ठुलो इलेक्ट्रोन, जति ठुलो एटम त्यति बढी इलेक्ट्रोनलाई फ्याँक्ने तागत, त्यति बढी बढी इलेक्ट्रोन इजिली त्यो सेललाई छोडेर जान सक्छ। अगाडि भनेको छु मैले, के भनेको छु? साइज ठुलो भएपछि के हुन्छ रे? इलेक्ट्रोनलाई बढी त्यो न्युक्लियर फोर्स बढी लाग्दैन। किन लाग्दैन? त्यो इलेक्ट्रोन के हुन्छ? टाढा हुन्छ। किन टाढा हुन्छ? किनकि बाहिर अर्को सेलमा हुन्छ त्यो, र त्यता त्यति बढी पावर लाग्दैन। त्यसैले जति ठुलो साइज त्यति इलेक्ट्रोन आफूलाई छोडेर जाने, यानि त्यो एटमको न्युक्लियसलाई, त्यो ओर्बिटलाई छोडेर जाने टेन्डेन्सी के बढी। त्यही भनेको छ since the bigger atom have greater tendency to lose the electron, जति ठुलो एटम त्यति बढी इलेक्ट्रोनलाई छुट्ने चान्स बढी। They are more electropositive, यानि जसको साइज बढी त्यो बढी पोजिटिभ। के भनेको थियो ग्रुपमा? साइज बढ्छ, त्यसैले त इलेक्ट्रोपोजिटिभिटी बढ्छ। त्यसैले for example the atomic size of lithium is bigger, के भन्छ लिथियमको भन्दा बिगर हुन्छ beryllium, bigger than the atomic size of beryllium, so it is easier to lose a valence electron from lithium atom. के भने ल आफै सोच त मैले के भने भन्दाखेरि यो पिरियडिक टेबलमा जाँदाखेरि के भने त भन्दाखेरि यसमा के भने मैले सबभन्दा ठुलो साइज कसको हुन्छ भने लिथियमको हुन्छ भने लिथियमको, तर को भन्दा बेरिलियम भन्दा है। यो ग्रुपको कुरा हुँदैछैन अहिले, अहिले के हो क्यारेक्टरिस्टिक अफ पिरियड पढ्दैछौँ। यो लिथियमको साइज बेरिलियमभन्दा के हुन्छ अरे ठुलो हुन्छ, यानि जसको साइज बढी त्यसको इलेक्ट्रोन छोड्ने टेन्डेन्सी के बढी। यो ग्रुपको कुरा हुँदैछैन, यो पिरियडको कुरा हुँदैछ, एउटा पिरियडको। त्यसैले यो बोरोन इजिली इलेक्ट्रोनलाई छोड्ला कि यो बेरिलियम छोड्ला?
बेरिलियम छोड्ला, किनकि बेरिलियमको साइज के हुन्छ? ठुलो हुन्छ। ल, अब यो बेरिलियम इजिली इलेक्ट्रोनलाई छोड्ला कि यो लिथियम छोड्ला? लिथियम छोड्ला, किन लिथियमको साइज के हुन्छ? ठुलो हुन्छ। यो यति डिटेलली भनेको छु मैले। अब भिडियो धेरै लामो भयो होला, त्यो थाहा छ मलाई, तैपनि बुझ्नुभयो भए केही छैन यो। अब छ इलेक्ट्रोनेगेटिभिटी। इलेक्ट्रोनेगेटिभिटीको कुरा आयो। ल, electronegativity of an element increases from left to right in a period। Electronegativity बढ्छ रे। किन बढ्छ त भन्दाखेरि, for example, in second period the electronegativity of fluorine is the highest। Fluorine के छ भने हाइएस्ट छ। त्यो कहाँ छ? अब यो साइड हो सायद, हेलोजनको अगाडि छ, हेलोजनको अगाडि छ। त्यसैले त्यसको इलेक्ट्रोनेगेटिभिटी बढी छ, सबभन्दा हाइएस्ट छ। किन छ त? त्यसको साइज के छ? कम छ, सबभन्दा सानो छ। अरू त्यो त्यसको तलको इलेक्ट्रोनहरू क्लोरिन तिनीहरूभन्दा त्यसको साइज के छ? कम छ। साइज कम भएको हुनाले के भयो त? साइज कम भएको हुनाले बाहिरको इलेक्ट्रोनलाई के भयो? राम्ररी तान्न सक्ने भयो नि त आफूतिर। त्यसैले इलेक्ट्रोनेगेटिभिटी माथिका एलिमेन्टहरूको, ग्रुपको माथिका एलिमेन्ट, ग्रुपको टप मोस्टका एलिमेन्टहरूको बढी हुन्छ इलेक्ट्रोनेगेटिभिटी। र त्यो पिरियडिक टेबलमा लेफ्ट टु राइट जाँदाखेरि के हुन्छ? नोबल ग्यासहरू, नोबल ग्यासको अगाडिको के छ, तिनीहरूलाई हेलोजन बनाएको थियो, तिनीहरूको के हुन्छ अरे? हाइएस्ट हुन्छ। यसमा पनि त्यही भनेको छ, यानि त्यो साइडहरूको फ्लोरिन, त्यतातिर बोरोन, तिनीहरूको बढी हुन्छ इलेक्ट्रोनेगेटिभिटी को भन्दा, त्यो लिथियम, हाइड्रोजन तिनीहरूभन्दा है। ल, यहाँ त्यही भनेको छ। के भनेको छ? Fluorine is more reactive than chlorine। किन? किन फ्लोरिन बढी क्लोरिनभन्दा रियाक्टिभ छ? किन? क्लोरिनको साइज के छ? फ्लोरिनभन्दा के छ? बढी छ, साइज बढी छ, इलेक्ट्रोनलाई आफूतिर राम्ररी तान्न सक्दैन त्यसैले। तर फ्लोरिनको साइज के छ? कम छ, इलेक्ट्रोनलाई आफूतिर राम्ररी तान्न सक्छ। राम्ररी तान्न सक्नुलाई के भन्छ? न्युक्लियर अट्र्याक्सन बढी छ। कोमा छ? फ्लोरिनमा छ। बोथ के भनेको छ त यसको रिजनमा? ल, both chlorine and fluorine belong to the same group 17 of the periodic table। Same ग्रुपमा छ, ग्रुपमा सेम छ, ठिक छ। They have seven electron in their outermost orbit। तिनीहरू दुइटैसँग सेभेन इलेक्ट्रोन छ आउटरमोस्ट अर्बिटमा। भ्यालेन्सी कति छ? वान छ, ठिक छ, यो पनि ठिक छ। The size of the fluorine is smaller than the chlorine। ल, यो आयो। साइज के छ फ्लोरिनको? कम छ। Therefore the force of attraction between को को भ्यालेन्स इलेक्ट्रोन र न्युक्लियस है बढी हुन्छ। So it can easily gain electron। Force बढी भयो हुनाले बाहिर हल्का नजिक पनि कोही इलेक्ट्रोन आयो भने मजाले तान्न सक्छ। को? फ्लोरिन, जसको साइज के छ? कम छ है। To acquire stable electronic configuration। सबै किन गर्छन्? स्टेबल हुनको लागि बस। Hence fluorine is more reactive है। अब electronic configuration of element based on subshell, यो हामी शनिबार लाइभ गर्नेछौँ। यसमा यो खासै इम्पोर्टेन्टमा यिनीहरूको एउटा यो 29 र 24, यिनी दुइटाको इम्पोर्टेन्ट हो। यो इक्जाममा सोध्ने पनि यिनी दुइटा, अरू सोध्दै सोध्दैन। हामी हल्का 1-2 घन्टाको लाइभ गर्नेछौँ शनिबार। त्यो दिन हामी यो इलेक्ट्रोनिक कन्फिगरेसन अफ सबसेल त्यो सक्नेछौँ। त्यति बेलासम्म यो S block, P block element के हो मैले अगाडि भनेको छु, तैपनि फटाफट के भने, एस ब्लक एलिमेन्ट मतलब जसको आउटर मोस्टमा रहेको इलेक्ट्रोन केमा पर्छ? एस सबसेलमा। इक्जाम्पल हाइड्रोजन। हाइड्रोजनको के थियो? 1s1 थियो इलेक्ट्रोनिक कन्फिगरेसन। यो राम्ररी इलेक्ट्रोनिक कन्फिगरेसन हामी शनिबार गर्नेछौँ है। ल, यो इलेक्ट्रोन कहाँ पर्छ अरे? एस सबसेलमा, एस सबसेलमा। त्यसैले यहाँ these are the elements which outermost valence electron, outermost सबभन्दा बाहिरको valence electron falls in the subshell S, ठिक छ। पी ब्लकको पनि त्यही, elements whose outermost valence electron falls in the P subshell, सक्यो। डी ब्लक एलिमेन्ट जो कहाँमा पर्ला? डीमा पर्ला, सिद्धो। These element whose outermost electron falls in the D subshell, सिद्धो। अरू केही छैन, यति हो। These elements whose outermost valence electron falls in the F subshell, सिद्धो। यिनीहरूको यतिको डेफिनेसन लर्न गरे भयो। ल, अब प्रिन्सिपल र त्यो हामी के हो त्यो माथिको इलेक्ट्रोनिक कन्फिगरेसन हामी स्याटरडे लाइभ आउनेछौँ, त्योमा इम्पोर्टेन्ट क्वेसन पढ्नेछौँ है। ल, म यो पढाउन सके जस्तो त लाग्छ। तपाईँहरू अब कतिको बुझ्नुभयो है, तपाईँहरूले कतिको बुझ्नुभयो? ल एभ्री वान, हामी अब अर्को च्याप्टर ल्याउनेछौँ। यसको अब आन्सर क्वेसनहरू भए यो र यो बचेको वाला टपिक इलेक्ट्रोनिक कन्फिगरेसन हामी शनिबार लाइभमा यो पुरा गर्नेछौँ। लाइभ अब यही हप्ता हुन्छ कि अर्को हप्ता हुन्छ त्यो हेरौँला है। ल, तबसम्म यो च्याप्टर सकेसम्म मैले पढाउने कोसिस गरेको छौँ। अब कस्तो लाग्यो प्रतिक्रिया दिनु होला है। ल everyone, bye bye, thank you for watching, stay tune with Learn with Sathi। अनि फेसबुक पेजलाई पनि फलो गर्नु है। सबै अपडेट फेसबुक पेजमै आउँछ, युट्युब र टिकटकमा आउँदैनन् अपडेटहरू, सबै अपडेट फेसबुकमै आउँछ है। लाइभ पनि फेसबुकमै हुनेछ। त्यसैले अब यो लिङ्क त अहिले खुल्या छैन, त्यो भेरिफिकेसन भएको छैन। त्यसैले प्लिज सकेसम्म अब मलाई मेसेज गर्दा नि भयो, म कमेन्टमा अब आफ्नो नम्बर राखिदिन्छु, यो युट्युब कमेन्टमा आफ्नो नम्बर राखिदिन्छु, त्योमा मेसेज गरेर म अब यो फेसबुक पेजको लिङ्क पठाइदिउँला सबैलाई। त्यसैले स्टे ट्युन है। ल, बाई बाई।